बिर्सिनु त भएको छैन नि गाइस तपाईँहरूले मलाई। 10 दिन भइसक्यो मैले भ्लग नहालेको चाहिँ। अनि म यसरी
अनि म नि यिनलाई जस्तै भएको यिनले त खान्न नि त भनेर भन्नु नि।
रजनीगन्धा चाहिँ निल नहुने, अरू चाहिँ निल नहुने भनेर एकदमै गाह्रो भएको थियो। अनि 3 डेजसम्म चाहिँ सुतेँ। अनि 1 2 3 गो। बिर्सिनु त भएको छैन नि गाइस तपाईँहरूले मलाई। हल्का अगाडि इन्ट्रो हान्नुभन्दा अगाडि चाहिँ मैले हल्का रमाइलो गरिदिएको के। सो यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छैन। आशा छ तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ भनेर। अनि मैले चाहिँ आज भ्लग चाहिँ लङ टाइम पछि स्टार्ट गर्दैछु, किनकि मेरो यो लङ टाइम भनेको 10 डेज 10 दिन भइसक्यो मैले भ्लग नहालेको चाहिँ। अनि म यसरी आएको कारण चाहिँ त्यही नै हो। अब मैले के कारणले भ्लग हालिनँ, के कारणले चाहिँ म अपडेट भइनँ, भ्लग मैले किन हालिनँ, किन मैले यस्तो लापरवाही गरेँ भनेर चाहिँ आज पुरा डिटेलमा भन्नेवाला छु गाइज। अनि त्यो भएर चाहिँ मैले यसरी आएको। अनि आशा छ तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ भनेर। अनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सुरुमै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि म अब यत्रो 10 दिन नबोलेको कस्तो बोल्न बिर्से जस्तो पनि भइरहेको कि मलाई आफैलाई पनि त्यो अब क्यामेरा समात्दा पनि अभि भन्ने भइरहेको, किनकि अब यो 10 दिनसम्म मैले अब कुनै बेलामा त म आफ्नो क्यामेरा नसमाते पनि अब नितुहरूको क्यामेरा त समातेर बोलिरहेको हुन्थेँ नि त। तर यो 10 डेजमा चाहिँ मैले नो क्यामेरा, म क्यामेरादेखि बाहिरै, म क्यामेराबाट आउटै भएँ। मतलब त्यो 10 दिनसम्म चाहिँ अलिकति 10 दिनमा चाहिँ 3 दिन चाहिँ म क्यामेरामै थिएँ। 3 दिन भनेको दादाको एनिभर्सरी, अनि म मन्दिर जाँदा एनिभर्सरी, अनि त्योसम्म चाहिँ थिएँ। अनि त्यसपछि चाहिँ भनौँ न, त्यसपछि होलीसम्म भनेको 3 डेजसम्म चाहिँ म क्यामेरामा देखिरहेको थिएँ। अब त्यो त तपाईँहरूले दादाको भ्लगतिर या अरू कसै दादाहरूको भ्लगतिर देखिरहनु भएको थियो होला। अनि के कारणले प्रतीक्षा दिदीले चाहिँ भ्लग बनाइन, के कारणले आफ्नो च्यानलमा भ्लग आएन भनेर चाहिँ अब मैले आज अपडेट दिनेछु। किनकि यस्तो भयो कि अब मैले त्यो एनिभर्सरीको भोलिपल्ट गाइज, दादाहरूको एनिभर्सरीको भोलिपल्ट कस्तो भन्दाखेरि होली थियो होइन। अनि त्यो होली थियो, अनि होलीको भन्दा अघिल्लो दिन चाहिँ हाम्रो खास राम्रोसँग निन्द्राहरू पुगेको थिएन, किनकि अब रातिसम्म रमाइलो गरेर बस्ने बानी छ नि त हाम्रो त सबैजनाको। अनि रमाइलो गरेर बस्यो, अनि भोलिपल्ट पनि ढिलो उठ्यो, अनि दिउँसोतिर होली मनाएको थियौँ कि। अनि त्यो दिन चाहिँ अब पानी, तपाईँहरूले हाम्रो होली हेरिहाल्नुभयो विशाल दादाको भ्लगतिर, अनि एकदमै रमाइलो भएको थियो। बट होलीमा चाहिँ केही सन्चो नभए पनि नो रिग्रेट, के लाइफमा रिग्रेट भन्ने चिज केही पनि छैन नि त, त्यो भएर नो रिग्रेट। पानी नै रमाइलो भए पनि तर नो रिग्रेट। अनि त्यो दिन चाहिँ एकदमै रमाइलो भयो, होली खेल्यौँ। अनि होली खेलेर त्यसको भोलिपल्ट अनि म फिट एन्ड फाइन थिएँ। त्यसको भनेपछि त्यो बेलामा चाहिँ अब यताउति भइरहेको थियो नि त, भागदौड भइरहेको थियो। अनि त्यो भएर चाहिँ मैले भ्लग बनाएको थिइनँ। 4 दिन भयो होइन, 3 दिनसम्म चाहिँ अब एनिभर्सरी, म सुरु दिन त मन्दिर गयौँ, एनिभर्सरी, अनि के भन्छ अरे एनिभर्सरी र मन्दिर गएको त्यो एउटै हो नि है। राति 12 बजे त्यो दिन, अनि भोलिपल्ट मन्दिर, अनि पर्सिपल्ट होली थियो नि त, अनि त्यो होली खेलेँ। भोलिपल्ट पनि म फिट एन्ड फाइन थिएँ भनेको 4 डेज भयो। 4 डेजमा मेरो दुईवटा भ्लग आएन है, तपाईँहरूले बुझ्नुभयो होला, किनकि मैले एक दिन बिराएर हाल्छु नि त, दुईवटा भ्लग आएन। अनि दुईवटा भ्लग नआइसकेपछि अझै पनि सिगान चुहिरह गाइज, के भन्नु गाह्रो भइरह अझै पनि। अब बाँकी रह्यो 6 डेज। 6 डेजमा चाहिँ मैले 3वटा भिडियो हाल्नु पनि, त्यो 3वटा भिडियोमा चाहिँ म आफै सिकिस्तै भएँ। त्यो 3 डे कस्तो भयो भन्दाखेरि त्यसको भोलिपल्ट चाहिँ म हस्पिटल गएको थिएँ। अनि त्यसपछि आएर चाहिँ मलाई एकदमै बिरामी भयो, एकदमै त के भन्नु, जो सब खुट्टाहरू हात खुट्टाहरू सब कामिरहेको थियो, अनि भित्र ज्वरो पनि रहेछ कि गाइज, त्यो चिसो भयो नि त। अनि चिसो भएर अब यस्तो गर्मी महिनामा त चिसो भयो भन्दा चाहिँ अलिक अर्कै सुनिँदो रहेछ। अब जाडै महिनामा भएको भए त हो चिसो लाग्यो भन्ने पनि हुन्थ्यो नि त, तर मलाई चाहिँ त्यस्तो भएन, जाडोमा चाहिँ केही नै भएन। अहिले गर्मी महिनामा चाहिँ अनि मलाई त्यो दिनसम्म 3 डेजसम्म चाहिँ सुतेँ म, एकदमै गाह्रो भएको थियो। अनि 3 डेजसम्म चाहिँ सुतेँ। अनि 3 डेजसम्म पनि म राम्रोसँग चाहिँ उठेको थिइनँ। अनि मैले औषधिहरू पनि मम्मीले यो पालि चाहिँ मैले गाइज औषधि भन्नुहुन्छ भने मैले मुखभित्र हालिनँ कि, त्यतिसम्म।
गाह्रो चाहिँ बेसी नै भएको थियो। तर कस्तो भन्दाखेरि मलाई चाहिँ के कारणले गाह्रो भयो भन्दा चाहिँ मेरो घाँटीमा टन्सिल भएको थियो कि गाइज, टन्सिल भएको थियो अनि ज्वरो पनि आएको थियो कि दुइटै जुधेको भएर ज्वरो आयो, मलाई सुतायो टन्सिलले। अब त्यति साह्रो बोल्न मिलेन नि त, अझै पनि अलिअलि थुक्निलाई चाहिँ गाह्रो भएको छ। त्यो भएर चाहिँ अनि म त्यही भएर 3 दिन सुतेँ गाइज। अनि त्यही बिरामी भएको कारणले गर्दा चाहिँ भ्लग नआएको। अनि कस्तो भयो भन्दाखेरि म मात्र बिरामी भएको भए त अब तपाईँहरूलाई एउटै भ्लग हालेर भए पनि मैले अपडेट दिन्थेँ, प्रतीक्षा दिदीलाई यसरी बिरामी रहेछ त्यही भएर भ्लग हाल्नु भएन भनेर। अब म सँगसँगै भाइ पनि बिरामी भयो कि भाइको पनि सेम प्रब्लम, त्यो टन्सिल भयो। उसलाई चाहिँ ज्वरो आएन, तर ज्वरो चाहिँ उसलाई राति राति आउँथ्यो कि राति अब यस्तो खानाहरू खाएर सुतिसकेपछि त्यस्तो टाइममा आउँथ्यो कि। अनि त्यो भएर भाइलाई पनि बिरामी थियो। अब भाइले एकजना भ्लग बनाउने, अब मम्मीलाई भ्लग बनाउनु भन्नाले मिलेन, किनकि मम्मीले हामी दुईजना दाजु बहिनीलाई स्याहार गर्दै हुनुहुन्थ्यो। भाइ यतापट्टिको खाटमा, म उतापट्टिको खाटमा सुतिरहेको थिएँ। अनि मम्मीले चाहिँ अब तातो तातो खानेकुराहरू बनाएर दिने अनि त्यो गर्नुभएको थियो। अनि मलाई चाहिँ यो घाँटी चाहिँ सन्चो चाहिँ फिटकिरी पानीले नै भयो, दबाई चाहिँ खाइनँ गाइज, किनकि मलाई दबाई लगाइदिनु भएको थियो, त्यो दबाईको गोली देखेरै डर लाग्यो हौ। अझै पनि त्यस्तो राम्रोसँग चाहिँ फिट एन्ड फाइन भएको छैन, त्यही पनि मैले चिसोहरू चाहिँ अब नखाने केही समय चाहिँ भनेको छु, किनकि अब आफ्नो पनि केयर गर्नु पऱ्यो नि त। अब केयर गरिनँ भने म यसरी क्यामेरामा देखिन पाउँदिनँ। त्यो भएको कारणले गर्दा चाहिँ गाइज भ्लग नआएको थियो। अहिले चाहिँ फिट एन्ड फाइन भएँ। आज चाहिँ 3 दिन भइसक्यो म उठेको चाहिँ भनौँ न, किनकि 3 दिन भयो कि 2 दिन भयो, 2 दिन भयो होला। लक्ष्मीको बर्थडे थियो नि त गाइज, त्यो त तपाईँहरूले भ्लग देखिहाल्नुभयो। लक्ष्मीको बर्थडे भनेपछि हामी राति 12 बजे अस्ति मनायौँ, अनि अस्ति 12 बजे मनायौँ, अनि हिजो चाहिँ बर्थडे नै मनायौँ भनेपछि अझ अस्ति त्यही बर्थडेको दिन अब राति 12 बजे जानुपर्ने भएर त्योभन्दा अगाडि चाहिँ उठेर गएको थिएँ। यस्तो कि टाइम, यो टाइम भनेको सबैजना बिरामी के, कतिजना बिरामी हुनुभयो के, अनि सेम समस्या फेरि त्यही घाँटी दुख्ने, ज्वरो आउने, ज्यानहरू हुत्ताउने। अझ पनि राम्रोसँग त्यस्तो प्रपर तरिकाले फाइन नभए पनि अब अलिकति चाहिँ बोल्न सक्ने चाहिँ भएको छु, किनकि मेन भने कि बोल्न सक्ने भएपछि त अब क्यामेरा त ठडाउनै पर्यो होइन। तपाईँहरूले भन्नु न, तपाईँहरूलाई अपडेट चाहिएन, तपाईँहरूले दिदीले भ्लग किन हाल्नु भएको छैन, किन हाल्नु भएको छैन त्यो भइरहेछ नि त। अनि त्यो भएर चाहिँ मैले अहिले चाहिँ भ्लग हाल्न लागेको। अलिकति सन्चो पनि भएको छ, तर बट घरिघरि नाकबाट सरी गाइज सरी, त्यही भएर भ्लग नआएको थियो। अब चाहिँ भ्लग आउँछ। अनि अब गाह्रै भएर त नि, गाह्रो नभएको भए त मैले पनि भ्लग हाल्थेँ। यहाँ बिस्तारमै सुतिरहेको, सुती सुती त अब बोल्दा नि मिलेको थिएन कि गाइज, त्यति साह्रो यो भागै दुखेको थियो कि। अनि कस्तो हस्पिटल चाहिँ बाबाले जाऊ भन्नुभएको थियो, अनि मलाई चाहिँ कस्तो जानै नमन लाग्यो कि योपालि चाहिँ। त्यो भएर अब केही छैन, म फिट एन्ड फाइन भएँ, त्यही कारणले भ्लग नआएको थियो। तपाईँहरूले बुझिहाल्नुभयो, मैले डिटेल तरिकामा बुझाइदिइसकेँ तपाईँहरूलाई भ्लग किन आएन, म कसरी बिरामी भएँ, के भएर भएँ भनेर। अब त्यो पानी जुधेर नै हो। अनि त्यसपछि त्यो पानी खेलेँ, अनि पानी खेलेपछि अब कलर लगाएपछि त नुहाउनु पर्यो, त्यो भएर अनि डबल पानी भयो, जुध्यो। अनि राति भइसकेको थियो, राति नुहाएको थिएँ नि त म, अनि चिसो भयो कि त्यही भएर। अनि त्यही माथि फेरि चिसो त्यो लुगा पनि तातो लगाइनँ, किनकि गर्मी सुरु भइसक्यो नि त, त्यो भएर। त्यही नै हो गाइज, हजुरहरू पनि आफ्नो ख्याल राख्नु होला, किनकि गर्मी नै भए पनि अलिकति अब गाह्रै हुन्छ होइन, किनकि भन्न सकिन्न मान्छेलाई कति बेला के हुन्छ भनेर। त्यो भएर हजुरहरू पनि आफ्नो ख्याल राख्नु होला। मलाई चाहिँ अलिकति फिट एन्ड फाइन भइसकेपछि चाहिँ अब घरहरू सफा गर्नुपर्ने हुन्छ, अनि आज चाहिँ भ्लग पनि बनाउँछु भन्ने धारणाले चाहिँ मैले भ्लग स्टार्ट गरेँ। त्यही भएर यसरी बसेर गरेको कि, किनकि मैले आराम तरिकाले अब हात गल्दैन नि त यसरी लियो भने त, त्यो भएर हात गल्छ भनेर चाहिँ मैले टक्क लाएर बिस्तारामा राखेर म आफू यसरी बसेर हजुरहरूलाई चाहिँ सम्झाउँदैछु। अनि मैले सम्झाएर पनि भ्याएँ, हजुरहरूले पनि बुझ्नुभयो होला आशा छ। अब मलाई निको हुन्छ बिस्तारै बिस्तारै, अब एकैचोटि त कहाँ हुन्छ र त्यो यो रुगा त नाकै काटेर फालिदिउँ जस्तो भइसक्यो मलाई त। त्यो भएर त्यही नै हो गाइज, यत्रो दिनको लागि चाहिँ अब केहीमा पनि अपडेट दिन पाइनँ भनौँ न, गाह्रै भएर उस भएको थियो। अनि मोबाइलहरू पनि त्यति साह्रो चलाएको थिइनँ, त्यो भएर केही पनि अपडेट दिन पाइनँ, केही छैन, ढिलो आयो कडा आयो भने जस्तै। अनि अहिले चाहिँ फिलहाललाई म बिहान उठेर अनि भाइको पनि इक्जाम भ्याइयो गाइज, 7 को चाहिँ भाइ कम्प्लिट भयो। अब आशा छ भाइले चाहिँ 7 पास गरेर 8 मा जाओस्, किनकि अब चाहिँ राम्रोसँग दिएछन् भन्ने कुरा हो। तर यो पछिल्लो दुई पालीमा चाहिँ फेरि बिरामी भएको थियो नि भाइ पनि, त्यो भएर चाहिँ अनि इक्जाम पनि भ्याइयो। भाइ र मम्मी चाहिँ माथि सामानहरू लिन जानुभएको छ, अनि म चाहिँ घरमा एक्लै छु, बाबा पनि काममा जानुभएको छ। अनि मैले घरमा म एक्लै भएको बेलामा चाहिँ मलाई घरहरू सफा गर्न मन लाग्छ। अब भाइहरू देख्यो भने त्यो भाइले मैले मिलाउँछु फेरि आएर फोहोर गरिदिन्छ, त्यो भएर चाहिँ मलाई झ्याउ लाउँछ। अनि त्यो भएर चाहिँ मैले केही पनि मिलाएको छैन, यता पनि त्यस्तै छ, म यता यस्तै बसिरहेको छु, त्यो भएर। अनि त्यही नै हो गाइज, अब घरहरू मिलाउँछु अनि त्यसपछि घरहरू चरीचट्ट बनाएपछि सब चेन्जहरू गरेपछि त्यसपछि भेट्छु गाइज। अनि मैले चाहिँ घरहरू सफा गरेर भ्याइसकेँ, त्यो तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो। त्यसपछि बल्ल दिदी आउनुभयो भनेर थाहा पाइहाल्नुभयो। Look at here my bed, चरीचट्ट बनाइसके, चट्ट लगाएर टुकटुक। त्यहाँ अब उहाँको चाहिँ सधैँ बस्ने सिट त्यही नै हो। अनि यता पनि देख्न सक्नुहुन्छ मैले चरीचट्ट बनायो, उहाँको नि फेरि यहीँ हो है। उहाँलाई पनि हामीले बाहिर निकालिसकेको छौँ, त्यही भएर उहाँको सिट यहाँ हो, उहाँको सिट यहाँ हो, उहाँको सिट त्यहाँ हो। यो यसको हात कता गर्छु, यसरी राख ल, गुड बोय, हात चाहिँ उतापट्टि गरेको कि, त्यो भएर। अनि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ घरहरू सब सब चरीचट्ट बनाइसकेँ। अनि चरीचट्ट मात्र बनाएर भएन, यहाँ देख्न सक्नुहुन्छ मैले पानीहरू पनि भर्खरै पुछेर भ्याएको। अनि एउटा कोठाको काम मात्र भ्याएँ भनौँ, किनकि म चाहिँ गफ गर्दै गीत बजाउँदै गर्दा पनि भर्खरै भ्याएँ। अनि मैले उहाँ चाहिँ देख्न सक्नुहुन्छ, उहाँ मैले लुगा धुनको लागि चाहिँ राखेको छु, किनकि देख्न सक्नुहुन्छ, किनकि अब त्यो फेरेर मात्र थपक्क राखेर भएन, लुगा पनि धुन पर्यो। अनि फर्स्टमा चाहिँ मलाई भोक लाग्यो, त्यो भएर खाना खान्छु। अनि फेरि खाना खाएन भने चिसो पानी खाम खाम भएको छु, तर घाँटी यस्तो भएको छ, म पानी खाँदिनँ। अनि यहाँ भाँडा पनि धुन छ, अब खाना खान्छु। खाना खाएर चाहिँ बल्ल सब काम चाहिँ मैले बल्ल चरीचट्ट पारेर भ्याउँछु भन्ने आशा छ। अनि त्यही नै हो गाइज, अब चाहिँ म कामहरू भ्याउँछु, अनि कामहरू भ्याएर त्यसपछि भेटौँला त, सब काम भ्याएपछि भेटौँला अब चाहिँ है। सो गाइज, म चाहिँ काम गर्दा गर्दा थकित भएर चाहिँ पल्टिरहेको छु। भात आएपछि त झन् अल्छी लाग्दो रहेछ कि गाइज, अब त उठेर बोल्नुपर्छ, यस्तो अल्छी भएर चाहिँ हुँदैन ल। अनि म चाहिँ भर्खरै काम भ्याएँ भनौँ, तर आफू चाहिँ सरसफाइ भएको छैन। अब यत्रो घर सफा गरेपछि त आफू पनि अलिकति त नुहाउनु पर्यो, किनकि मलाई फेरि यो धुलोहरूले चाहिँ अलिकति एकछिन केही नभए पनि एकछिन पछाडि चिलाउन सुरु हुन्छ कि, त्यो भएर एलर्जी हुन्छ। त्यो भएर चाहिँ मैले अब एकछिनमा आफूलाई पनि नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसरी सब बेडसिटहरू सब धोइसकेँ, घरहरू पनि चरीचट्ट बनाएर मैले चाहिँ आज चाहिँ देख्न सक्नुहुन्छ भाँडाहरू पनि धोएर मैले त्यहाँ मिलाइदिइसकेँ सब सरीचट्ट लाएर चाहिँ। अनि मैले सब काम टोटल्ली नो काम, सब काम भ्याइसकेँ मैले। अब चाहिँ म मेरो काम भनेको अब चाहिँ केही होइन कि म नुहाउने काम छ। नुहाउने भनेर म त्यत्रो धेरै बेरसम्म चाहिँ पानीमा खेल्दिनँ होइन, किनकि फेरि सुतायो भने फेरि सुताउन सक्छ, न ज्वरो आउन सक्छ। त्यो भएर चाहिँ अलिकति हिजो अस्ति नुहाएको त्यही पनि खलखुल पार्छु। अनि मलाई तल नितेले पनि बोलाइरहेको छ, अनि म तल पनि जान्छु। अनि तल जान्छु, अब तल गएर हेरौँ के कस्तो हुन्छ, देखाउनु भ्लग गरेँ भने चाहिँ बनाएँ भने चाहिँ बनाइहाल्छु, नभए चाहिँ बनाउँदिनँ। त्यही नै हो, आज चाहिँ मैले घर सब सरीचट्ट बनाएँ। अनि मलाई यस्तो यत्तिको आनन्द भएपछि चाहिँ बस्न पनि कस्तो के अब ज्वरो सन्चो नभएर यत्रो दिनसम्म अब घरहरू पनि ल्यास अल्छी लाग्दो भएको थियो नि त। अनि त्यस्तोमा आफैलाई पनि बस्न कस्तो एकदमै तनाव दिक्क वाक्क लाग्दो रहेछ के। त्यो भएर चाहिँ मैले चाहिँ अब त्यो भएर घर सफा गरिसकेपछि चाहिँ मलाई अलिकति इनर्जी आउँछ, एकदमै जाँगर आउँछ। त्यो भएर चाहिँ मैले चरीचट्ट बनाइहालेँ। अनि मम्मीले पनि सफा गर्नुहुन्थ्यो अरू बेलामा, त्यही पनि अब बेडसिटहरू चेन्ज त मम्मीले पनि गर्नुहुन्छ, त्यही पनि मम्मीलाई चाहिँ मैले कस्तो भन्दाखेरि अब त्यो बेडसिटहरू चेन्ज गर्न चाहिँ मेरै भागमा छोडिदिनुहुन्छ कि मम्मीले चाहिँ, त्यो भएको कारणले गर्दा। अनि मैले चाहिँ त्यही भएर अनि घरमा दिउँसोभरि कोही पनि हुनुहुन्न कि मम पनि हुनुहुन्न, भाइ पनि हुनुहुन्न, अनि त्यो भएर मलाई पनि झ्याउ लाग्यो। अनि नितुले उता थोरै उता बाहिर जाने काम छ कि, थोरै धेरै टाढा त होइन, नजिकै हो, त्यहाँ जाने काम छ। अनि त्यो भएर चाहिँ जान्छौँ जाँदैनौँ त्यता पनि थाहा छैन। अनि गाइज मैले त्यो के भन्छ अरे लक्ष्मी, ए लक्ष्मी भन्न आएछ, नितुले दिएको औँठीको चाहिँ त्यो चुट्टे छ के, मेरो चाहिँ त्यो पनि बनाउन जान। अब त्यो चाहिँ म आज जाँदिनँ होला किनकि मलाई अलिकति झ्याउ लागिरहेको छ। खास मैले नितुलाई जाम भनेको त्यही कारणले थियो। अब हेरौँ तल गएर के कस्तो हुन्छ, जाने चाहिँ यही बाटो हो। अनि अहिले जाने भन्यो भने चाहिँ फेरि घर पसेर त्यो लिएर जानु पर्ला, नजाने भन्यो भने चाहिँ अब ठिक छ नजानु पर्ला। अब म सुरुमा चाहिँ नुहाइ धुवाइ गर्छु, नुहाइ धुवाइ गरेर रेडी सेडी भएर, रेडी त के भन्नु, छ सयवटा लुगा भित्र चाहिँ म तल जान्छु। अनि तल गएर हेरौँ कस्तो हुन्छ के हुन्छ, किनकि आज चाहिँ हामीले रिल्स बनाउने भन्ने भएको छ। किनकि हिजो साडी लगाउँदाखेरि राति हामीले लक्ष्मीको बर्थडेमा रिल्स बनाउन पाएको थिएनौँ भने चाहिँ आज चाहिँ बनाउने भन्ने डिसाइड भएको छ कि, त्यो भएर चाहिँ हेरौँ अब के के गर्छौँ। हाम्रो अब मुड अनुसार हो, काम गर्नु पऱ्यो भने काम गर्न सक्छौँ, अब काम उस गरेन भने अब के भन्छ अरे, के भन्छ हौ, नभए चाहिँ रिल्स बनाउन सक्छौँ। अब जे हुन्छ जसो हुन्छ त्यो तलै गएर थाहा हुन्छ। सो हजुरहरूसँग चाहिँ अब एकछिनमा भेट्छु। सो गाइज अनि तपाईँहरू छकित पर्नु भयो होला होइन, भर्खरसम्म घर थियो कहाँबाट टप्की भन्नुभयो होला। अनि म चाहिँ घरको कामहरू सब भ्याएर चाहिँ तल आएको थिएँ। अनि तल आउने बित्तिकै चाहिँ हाम्रो मनोजलाई चाहिँ बिरामी भएछन् नि त, त्यही पनि बिरामी भए पनि फेरि हामी दाजु बहिनी राइट भने के भन्छ अरे, बिरामी भए पनि सही सलामत हिँड्छौँ, साधन चलाउँछौँ। हाम्रो दिमाग चाहिँ लास्ट ट्यालेन्ट दिमाग छ। अब यति बिरामी भएपछि त मान्छे सुत्छन् नि, हामी त उसले साधन चलाइरह, म पछाडि बसिरह। अनि मनोजको पनि टिट्टो मेरो जस्तै भइरहेको छ। तपाईँहरूले मनोजको भ्लग हेर्नुभएको छ भने मनोज पनि बिरामी छ नि त अलिअलि, हो कि नै? बिरामी मान्छेले अनि त्यो डक्टरले अनि तिमीलाई के भन्छ थाहा?
ए
त्यो तिमीले खान्छौ नि रजनीगन्धा, त्यो खान हुन्न बाबु भन्छ। अनि के भन्छौ?
होइन त, अनि तिमीलाई नि यस्तै भन्छ नि त, अनि म नि यिनीलाई जस्तै भएको यिनीलाई त खान्न नि त भनेर भनिदिन्छु नि।
साइको जस्तो। अनि मैले चाहिँ औषधि ल्याइनँ, किनकि किन झुट बोल्ने हो र है, मलाई चाहिँ औषधि खान भनेपछि म 10 कोस पर छु नि त, त्यो भएर मैले औषधि चाहिँ ल्याइनँ। अब कालेलाई चाहिँ मनोजलाई चाहिँ डिट्टो मेरो जस्तै यहाँबाट सब भाग दुखेको अरे, अलिअलि मलाई पनि दुखेको छ। अब हेरौँ मनोजलाई कति धेरै औषधि दिँदो रहेछ। मलाई नि अब गाह्रो भयो भने चाहिँ मैले पनि ल्याउने सोच्न बनाएको, तर म ल्याउँदिनँ त्यो औषधि खानभन्दा बरु के भन्छ अरे फिटकिरी किनेर कुटेर बनाएर खायो, कुल्ला गऱ्यो भने बरु सन्चो हुनसक्छ। त्यो औषधि त राम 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 एउटा गाँस निल्दाखेरि निस्क्यो भने त त्यस्तै हो। त्यो भएर हामी मेडिकल जान लाग्यो, हेरौँ मनोजलाई कति धेरै औषधि दिँदो रहेछ, सो हेरौँ। सो गाइस अनि मैले चाहिँ मनोजलाई कति भन्छु, मेरो दाई करेन्ट नखाऊ, करेन्ट खाने पैसा, ए रजनीगन्धा, सरी रजनीगन्धा नखाऊ कति भन्छु।
करेन्ट भनेको रजनीगन्धा।
देख्यौ नि दिदीले धरी भन्नुभयो तिमीले रजनीगन्धा चाहिँ निल्न हुने, अरू चाहिँ निल्न नहुने भनेर। अब थाहा पायौ नि, अब खाना हुन्छ कि नै?
यो खाएर होइन कि मेरो यस्तो भएको,
होइन, तिम्रो यो खाएर होइन कि यो खाएको के अरे टन्सिलाइटिस तिम्रो फ्यारेन्जाइटिस भएको के टन्सिलाइटिस राम्रोसँग केयर नगरेर अब यो किन खाने भनेको यो भनेको त राम्रो चिज होइन नि त भन्ने कुरा के।
तिमीले राम्रो चिज सोचेको हौ, अझै ब्रान्ड खान्छु भन्छौ नि रजनीगन्धा, बरु करेन्ट खाएको भए ब्रान्ड खाएनौ तिमीलाई रिग्रेट हुन्थ्यो नि, तिमीले ब्रान्ड खाएर त्यस्तो सबै मती बिग्रियो, थाहा पायो नि। अझ यसो भन्छन् यिनीहरूको त फिटकिरी खाएर सन्चो भयो, मेरो त भएन भन्छ। फिटकिरी खाने होइन कि कुल्ला गर्ने हो कि गाइस, तर किनकि यो केयर चाहिँ गर्नुपर्छ, चिसो धेरै खानुहुन्न है, चिल्लोहरू पनि
त्यस्तो गाह्रो त पर्दैन है।
चिसो धेरै होइन, चिसो खानै भएन।
खानुहुन्न, चिल्लोहरू पनि खान भएन।
भनेपछि तातो पानी मात्रै खाने हो।
मन तातो धेरै तातो खान नि हुन्न, त्यो मन तातो खायो भने चाहिँ के काँडा मर्ने तरिकाले के यो उम्ला डुबाउन मिल्ने जस्तो तरिकाको पानी चाहिन्छ
ए
बुझ्यौ नि तिमीलाई कति हेर त बच्चा।
मैले अस्ति तिमीलाई ज्वरो आउने यसलाई को खानुपर्छ
यो गाइज अस्ति मलाई ज्वरो आउने बेलामा मलाई त्यो दिन सन्चो हुन्थ्यो कि यिनले गर्दा हो, कोक र लेज ल्याइदिएन, अब त्यो देखेपछि मन मानेन, खाइदिएको झन् सुतायो मलाई भोलिपल्ट। तर मलाई चाहिँ फिटकिरी पानीले भयो। अनि एउटा त्यो के भन्छ अरे अर्को त ज्वरोको औषधि होला, एउटा दिनुभएको थियो कि ट्याब्लेट हो, त्यसले चाहिँ सन्चो भयो। ज्वरो नि छ
अनि हिजो त्यही ज्वरोले मात्रै आइन्थ्यो
गाइस। मनोजलाई चाहिँ अति भएको छन्, तर यस्तो के मान्छेलाई बाहिरबाट बिरामी भएको देखिन्न नि त, तर भित्रभित्र खाइरहेको हुन्छ क्या। त्यो भएर मनोजलाई चाहिँ अनि हस्पिटल जाम भनेर लिएर आएको। अब रजनीगन्धा खान छोड है, हुन्छ।
अहिले हस्पिटलमा चिराउने त्यस्तो केही छ?
भन्नाले यहाँ त चिराउँदैन। अनि त्यहाँबाट त्यो अड्के जस्तो हुन्छ क्या।
सो गाइज त्यही नै हो, अब औषधि लिन्छौँ अनि निस्किन्छौँ यहाँबाट चाहिँ।
ब्लड भन्दा
मनोजलाई चाहिँ अब मैले भन्थेँ नि टन्सिल भन्ने चिज राम्रो होइन, गाह्रो हुन्छ घाँटी, थुकै निल्न नभएपछि त कसरी खाने गाइज भन्नु त तपाईँहरू।
नाक चाहिँ बन्द भएन, यहाँ माथि चाहिँ खालि गर्न नलाग्ने।
भात निल्न पनि कस्तो गाह्रो हुँदो रहेछ हौ। म त अस्ति धन्नै त्यो भात निल्दाखेरि तिमीलाई यस्तो हुन्छ कि नै, त्यो भात निल्दाखेरि निल्यौ भने पिरै पिरै चिज त्यो के खाए जस्तो, मलाई त त्यस्तै भएको थियो।
भात खायो भने त तातो तातो भात खायो भने फेरि सुन्नु सुन्नु जान्छ। अनि बिहान उठ्दाखेरि त्यो थुकै नआए जस्तो हुन्छ भित्र बाहिर त
मैले त गएको थिएन, धन्नै मैले भमिटै गरिदिएको। त्यही नै हो गाइज, हजुरहरूसँग अहिले एकछिनमा भेटौँला। सो गाइज मनोजले चाहिँ आज एउटा बाचा गरेछन् कि अबदेखि रजनीगन्धा खाँदैनन् भनेर, किनकि के अरे ए पापी रहेछन् भाइ।
होइन, फेरि सन्चो भएपछि त खाइहाल्छु, सन्चो भएपछि त खाइहाल्छु।
अनि औषधि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यत्रो लिएर आएको औषधि, यत्रो औषधि तिमी खाएर भ्याउ औषधि, अनि बल्ल रजनीगन्धा खाऊ है सन्चो भएपछि। त्योभन्दा अगाडि खायो भने फेरि तिमीलाई हस्पिटलमै भर्ना गरेर राख्नुपर्छ, अनि जिन्दगीभर तिमीलाई म त्यही रजनीगन्धाको माला लगाइदिन्छु चरिचट्ट पारेर। अब खान्छु कि खान्नौ? गाइस मनोजलाई चाहिँ अब चाहिँ फिटान, फेरि यो फिटकिरी पनि धेरै खान हुन्न रे दिदीले भन्नुभएको, त्यहाँको डक्टरले नर्सले भन्नुभएको, डक्टर नर्स फिटकिरी पनि धेरै खान हुन्न रे। अब मलाई त अहिले फिट एन्ड फाइन भयो, फेरि सन्चो भएन भने फेरि हस्पिटल जाउँला, केही छैन। अहिलेलाई चाहिँ मेरो फिटकिरीले नै ठिक भएको छ। त्यही नै हो गाइज, अब चाहिँ घर जान्छ भने अहिले एकछिनमा भेटौँला। सो गाइज अनि मैले चाहिँ तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो, भ्लगलाई चाहिँ अब इन गर्न लागेको। अनि आजको भ्लग चाहिँ अब यति नै भनौँ, किनकि मैले छोटो मिठो बनाएँ अनि टाइम भइसक्यो नि त मेरो। अनि फेरि घरमा चाहिँ अलिकति नेटको इस्यु भएको छ क्या, त्यो भएर चाहिँ मैले भ्लग यहीँ अपलोड गर्ने डिसाइड गरेर चाहिँ म घर पनि गएको छैन, थोरै काम छ त्यो भएर बसिरहेको छु। अनि त्यो भएर भ्लगलाई चाहिँ म अब यतितिर इन गर्न चाहन्छु। आजको भिडियो पनि अब यस्तै नै भयो। अब भोलिदेखि चाहिँ राम्रो राम्रो भिडियो लिएर आउँछु, किनकि लिएर आउँछु नै म। अब त मलाई इनर्जी आइसक्यो नि त, त्यो भएर अब चाहिँ भ्लग हाल्छु नै म। अनि त्यही नै हो, अब हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर पनि फलो गर्न नबिर्सिनु होला। अनि यत्रो दिन भ्लग नआएकोमा चाहिँ सरी 1 सेकेन्ड, त्यही नै हो। Thanks for watching my video, bye bye, love you, take care.